हेलो हेलो, सम्पूर्णमा नमस्कार। आदरणीय दर्शकवृन्द, आज 342औँ स्रष्टाहरूको सम्मान कार्यक्रममा मकवानपुरको हेटौँडामा विशेष प्रोग्राम हुन गइरहेको छ। आदरणीय दर्शकवृन्द, जुन स्रष्टाहरूले आफ्नो 2080मा पुस्तक विमोचन गर्नुभयो, उहाँहरूलाई सम्मान प्रोग्राम गरिएको छ। तपाईँले यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। हेर्नुहोस् त, उहाँहरूलाई सम्मान कार्यक्रम थियो आदरणीय दर्शकवृन्द। यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। आदरणीय दर्शकवृन्द, आउनुहोस् स्रष्टाहरूको आवाजबाट जस्ताको तस्तै।
यो हरियो थियो सगरका तारा उज्याला थिए, मेरै प्रीति सुहाई कान्तिपुरका सन्ध्या लहरिला थिए। छाया आज पर्यो छिप्यो छवि कहाँ, के देख्नु मैले पर्यो, आँसुमै अब चिप्लियो कलमयो, के लेख्नु मैले पर्यो। मेरीलाई म देख्छु झलझल यही गाँसिन्न यो पत्रमा, मेरीको मनको किनार रङ्गिलो टाँसिन्न यो पत्रमा। लैजा बादल दूर देश दिलको सम्झी कहाँ छन् उनी, आउन्नन् हकी काव्य सुन्न उनकै फर्केर कहिल्यै पनि। मेरा साथ बसेर हाँसिरहने रानी खरानी बन्यौ, आमा शान्ति र कान्तिकी सकलकी साझा कहानी बन्यौ। आफ्नैले त कसुर गर्छ अहिले देखेर पो के भयो, के सम्झेर गइन् उनी गुणकथा लेखेर पो के भयो, के सम्झेर गइन् उनी गुणकथा लेखेर पो के भयो। अन्तमा यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
अघि पनि नाम उच्चारण गरिसकेको छु। आजको हाम्रो सम्मानित स्रष्टा गणेश कुमार तिमल्सिना।
सम्पूर्ण साहित्य प्रेमी स्रष्टाहरू र हाम्रो अग्रज यहाँलाई नमन गर्न चाहन्छु। म जुम्लाबाट भए पनि हेटौँडामा रहेर अहिले मेरो कर्मस्थल यतै भएको कारणले बेला मौकामा म यहाँ उपस्थित हुन पाउँछु। एकदमै म गर्वदेखि खुसी चाहन्छु हाम्रो सरहरूको। आज छन्द दिवस रहेछ। म छन्द दिवस यदि थाहा भएन, छन्द दिवस भए छन्द कोरेर आउनु पर्थ्यो। म गजल नै आज वाचन गर्न चाहन्छु। मेरो गजल छ पैसा सम्बन्धी। आज यो दुनियाँ सबै पैसामा चलेको छ। पैसा छ सब छ, पैसा छैन केही छैन। सम्पत्तिमा सबैको हाइ हाइ, विपत्तिमा कोही छैन दाजुभाइ भन्छ नि। त्यस कारणले मैले पैसा के हो भनेर पैसा सम्बन्धी गजल लेखेको छु। सपना सारा देखाउने कस्तो हो यो पैसा, सपना सारा देखाउने कस्तो हो यो पैसा, विश्वमा अशान्ति ल्याउने कस्तो हो यो पैसा। पुग्ने छैन कहिल्यै पनि जति भए पनि, पुग्ने छैन कहिल्यै पनि जति भए पनि, कमाउन रात दिन धाउने कस्तो हो यो पैसा, सपना सारा देखाउने कस्तो हो यो पैसा। हुनेलाई सधैँ चिन्ता नहुनेलाई पनि, हुनेलाई सधैँ चिन्ता नहुनेलाई पनि, प्रयोगमा कता लाउने कस्तो हो यो पैसा, सपना सारा देखाउने कस्तो हो यो पैसा। असन्तोषका काँडै काँडा दुई दिन बाँचुन्जेली, दुई दिन बाँचुन्जेली, असन्तोषका काँडै काँडा दुई दिन बाँचुन्जेली, नर्कको जित लेखाउने कस्तो हो यो पैसा, विश्वमा अशान्ति साउने कस्तो हो यो पैसा। भोक प्यास नमेटाई आत्मगलानीमा, आत्मगलानीमा, भोक प्यास नमेटाई आत्मगलानीमा, आखिरमा सम्मान पाउने कस्तो हो यो पैसा, सारा सपना सारा देखाउने कस्तो हो यो पैसा। गरिबीलाई।
फिजिकल त धनीलाई मेन्टल, सरी है, गरिबलाई फिजिकल त धनीलाई मेन्टल। अन्तिम शेर, गरिबलाई फिजिकल त धनीलाई मेन्टल, वेदनाको ढाड सेकाउने कस्तो हो यो पैसा, सपना सारा देखाउने कस्तो हो यो पैसा, विश्वमा अशान्ति ल्याउने कस्तो हो यो पैसा। हस् त, धन्यवाद।
त्यसै गरी मेकिङ it इजीका कृतिकार हुनुहुन्छ आदर्श पौडेल, मैले अघि पनि नाम लिइसकेको छु। उहाँलाई पनि आसन ग्रहणका लागि, अग्रभागमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामी हार्दिक अनुरोध गर्दै अबको क्रममा आफ्नो रचना वाचनका लागि मसान उपासकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्मानित मकवानपुरबाट यो वर्ष 14वटा कृति प्रकाशित भएको छ। 14 जनै लेखकहरूलाई हार्दिक बधाई। हामी आगामी दिनमा पनि उहाँहरूका रचनालाई निरन्तर सुनिरहन, पढिरहन पाइयोस् भन्ने कामना गर्न चाहन्छौँ। र यो क्रम निरन्तर रहोस्। हामी अघिल्लो पटक 13 जना सम्मानित भएका थियौँ, यो पटक 14 जना भएको छ, अर्को पटक 15 जना। यो क्रम निरन्तर बढ्दै रहोस् भन्ने कामना गर्न चाहन्छौँ। साहित्य सङ्घ मकवानपुरले एउटा राम्रो थालनी गरेको छ, तर अलिअलि चाहिँ यो ब्यानरमा विमोचन मिति अनुसारको राखिदिएको भए पछाडि सङ्गमको ब्यानर चाहिँ प्रयोग गरेर त्यो आर्टिकलहरू लेख्न अलि सजिलो हुन्थ्यो भन्ने लाग्छ। 78 र 79को चाहिँ अलि सजिलो भएको थियो, यो पटक अलि अप्ठ्यारो, त्यो समय विमोचनको अनुसार नराखिँदा त्यो खालको समस्या छ। यसलाई चाहिँ सच्याइदिनु होला। कम्तीमा जुन मितिमा विमोचन हुन्छ त्यसलाई त्यो सिरियली अनुसार ब्यानरमा उल्लेख गरिदिनु भयो भने हुन्छ। अब यहाँहरूले वरीयता मिलाउँदा त्यस्तो भएको होला। यो वरीयता भन्दा नि विमोचन यो वर्ष पुस्तक हो, यो चाहिँ 2080 भरि विमोचन भएका पुस्तक हुनाले यसमा वरीयता भन्दा पनि कसले चाहिँ कुन समयमा विमोचन गरे त्यो वरीयता चाहिँ मिलाउँदा राम्रो हुन्छ। लेखकहरूको आफ्नो वरीयता छ। वैशाखमा विमोचन गरेका र चैतमा विमोचन गरेका लेखकको हैसियत मिल्ला नमिल्ला, तर तपाईँहरूले वैशाखमा निस्किएका लेखक जसले पुस्तक निकाल्नुहुन्छ उहाँलाई सुरुमा र जेठमा चैतमा निस्किएकालाई अन्तिमै राखिदिनु भयो भने त्यो ब्यानर प्रयोग गरेर आर्टिकलहरू लेख्न चाहिँ सजिलो हुँदो रहेछ। यो मेरो 2078 र 79को दुईवटा आर्टिकलमा चाहिँ त्यो खालको सजिलो भएको थियो। मैले यो अनुरोध गरेँ। मैले एनएस टेलिभिजनको त्यो ग्रुपमा रमेश सरले उठाउनु भएपछि डिबी सरले सच्याउनुहुन्छ होला भन्ने लागेको थियो। मैले ब्यानरमा त्यो सचिएको पाइनँ। मैले त्यति अनुरोध गरेँ र आगामी दिनमा यो क्रम चलिरहोस्, यो निरन्तरता पाओस् यो कार्यक्रमले पनि म संस्थालाई पनि हार्दिक कामना गर्न चाहन्छु र गजल पढ्न चाहन्छु। तिमी याद बनेर आउँछौ र यो जिन्दगी यादगार हुन्छ।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमस्कार र आज सम्मानित हुँदै गर्नुभएका आदरणीय व्यक्तित्वहरूलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र आज विशेष गरी छन्द दिवस पनि रहेको छ। छन्द दिवसको यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना भन्दै हामी अहिले नयाँ वर्षमै छौँ, त्यसैले म नयाँ वर्षको शुभकामना भन्ने शीर्षकको एउटा पञ्चचामर छन्दमा रहेको कविता वाचन गर्न चाहन्छु, स्वीकारिदिनुहोला। पवित्र भावले सदा समाज सभ्य सौम्य होस्, जहानमा सबैजना कमाई धन्य धन्य होस्, हरेक चित्त चित्तमा सजीव शान्ति छाइयोस्, बनेर पर्व हर्षको सुरम्य नव्य वर्ष होस्, बनेर पर्व हर्षको सुरम्य नव्य वर्ष होस्, अखण्ड शान मान होस् स्वतन्त्र विश्व माझमा, पवित्र देशको ध्वजा रहेर उच्च माथमा, बनिरहो सदा खुसी सजीव सुस्थिर रमा। हिमालका पहाडका मधेसका मुहारमा, हिमालका पहाडका मधेसका मुहारमा, लिएर पक्ष देशको विचार राजनीतिले, इमान साथ इखले पुजेर देश रीतिले, समस्त मृत्तिकासँगै अखण्ड प्रेम लाउने, उदाइयोस् बिहान त्यो नवीन वर्ष ल्याउने, उदाइयोस् बिहान त्यो नवीन वर्ष ल्याउने। प्रफुल्ल चित्तमा सदा सचित्र शारदा बसुन्, हरेक दिव्य चेतना अनन्तकाल बाँचिउन्। हिमाल झैँ उचो उचो सगर्भ उच्च माथ होस्, सजीव शान्तिले सदा सुरम्य सौम्य गाथ होस्। अन्तिम श्लोक रहेको छ। सदा बसन्त झैँ धरा हराभरा बनिरहोस्, न पीर होस् न रोग होस्, न भोकको व्यथा रहोस्। अभावभित्र भावका गरेर नव्य सिर्जना, नवीन वर्ष भव्य होस्, यही छ चारु कामना। नवीन वर्ष भव्य होस्, यही छ चारु कामना। धन्यवाद।
अनुरोध गर्दै तयारी अवस्थामा रहिदिनु हुनका लागि राजकुमार चौधरीलाई अनुरोध गर्दछु।
धन्यवाद दिदी। आज यस कार्यक्रममा सम्मानित हुने सम्पूर्ण व्यक्तित्वहरूमा म सुभाष सदनको तर्फबाट र मुक्तक मञ्च मकवानपुरको तर्फबाट हार्दिक बधाई व्यक्त गर्दछु। म आज मुक्तक सुनाउन गइरहेको छु। फुलसम्म आइपुग्छ कहिले काँडासम्म आइपुग्छ, फुलसम्म आइपुग्छ कहिले काँडासम्म आइपुग्छ, चढ्न कोसिस गरे पक्कै डाँडासम्म आइपुग्छ। त्यो जुन कति टाढा छ त्यसले फरक पर्दैन, फुलसम्म आइपुग्छ कहिले काँडासम्म आइपुग्छ, चढ्न कोसिस गरे पक्कै डाँडासम्म आइपुग्छ। त्यो जुन कति टाढा छ यसले फरक पर्दैन, राखेपछि पानी भाँडासम्म आइपुग्छ। दोस्रो मुक्तक, अचानो कि खुकुरी यहीबाट थाहा हुन्छ, अचानो कि खुकुरी यहीबाट थाहा हुन्छ, कायर कि बहादुरी यहीबाट थाहा हुन्छ। अचानो कि खुकुरी यहीबाट थाहा हुन्छ, कायर कि बहादुरी यहीबाट थाहा हुन्छ। घर घर चाहनुहुन्छ नेताको चाकरी गर्नुहुन्छ, तपाईँ झिङ्गा कि माहुरी यहीबाट थाहा हुन्छ। अन्तिममा गत हप्ता छोरोलाई पौडी खेल्न लैजान्छु है भनेर भनेको थिएँ। अहिले यस्तो कार्यक्रमको निस्किन थाल्दाखेरि पछाडि पछाडि पौडी खेल्न भनेर झुन्डिरहेको छ छोरोको लागि। खै कुन्नी आँखाले के देख्दो रहेछ, खै कुन्नी आँखाले के देख्दो रहेछ, माग्छ सबै आँखाले जे देख्दो रहेछ। खै कुन्नी आँखाले के देख्दो रहेछ, माग्छ सबै आँखाले जे देख्दो रहेछ। असल असल मजा त छोरो भइराख्नुमै रहेछ, बा भएपछि बाको बे देख्दो रहेछ। धन्यवाद।
अब के देख्दो रहेछ भाइले साह्रै मिठो मुक्तक सुनाएर जानुभयो। हामीमाझ भीमविराट साहित्य प्रतिष्ठानका अध्यक्ष केशव तौजलेजी हुनुहुन्छ, उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अबको क्रममा आफ्नो रचना वाचनका लागि राजकुमार चौधरीलाई अनुरोध गर्दै तयारी अवस्थामा रहिदिनु हुनका लागि राजु राउतलाई हार्दिक अनुरोध गर्दछु।
ए खराब भइसकेको छ।
उहाँको हजुर ए हो र ए। त्यसै गरी कवि हुनुहुन्छ ऋषिराम पाण्डे सर। मैले अस्ति उहाँको नाम गलत उच्चारण गरेकी थिएँ, त्यसको लागि क्षमा चाहन्छु। त्यसैले आज मैले ऋषिराम पाण्डे सरको सही नाम उच्चारण गरेको छु। उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामी माझ हुनुहुन्छ गजलकार, मुक्तकार, गजल मञ्च मकवानपुरका पूर्व अध्यक्ष देवराज तिवारी सर, उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
मुटुमा राख्दा तिमीलाई किन कारागार हुन्छ? तिमी याद बनेर आउँछौ र यो जिन्दगी यादगार हुन्छ। फेरि त्यही याद मुटुमा राख्दा किन तिमीलाई कारागार हुन्छ? यात्रा रोकिएकोमा जिन्दगीको पीर नमान पर्खनु बरु, यात्रा रोकिएकोमा जिन्दगीको पीर नमान पर्खनु बरु, पानीले पनि बग्न छाडेपछि मात्रै उसको आकार हुन्छ। फेरि त्यही याद मुटुमा राख्दा किन तिमीलाई कारागार हुन्छ? तिमी यो दिललाई टुट्न नदेऊ, त्यसको ओखती हुन्न। तिमी यो दिललाई टुट्न नदेऊ, त्यसको ओखती हुन्न। दुखिरहने यो ज्यानको त अस्पतालमा उपचार हुन्छ। तिमी याद बनेर आउँछौ र यो जिन्दगी यादगार हुन्छ। फेरि याद मुटुमा राख्दा किन तिमीलाई कारागार हुन्छ? यो प्रेमको विकास भएर सकिन्न, भइरहनुपर्छ यसै गरी। यो प्रेमको विकास भएर सकिन्न, भइरहनुपर्छ यसै गरी। कसै गरी रोकिन्न यस्तो क्षण, फेरि किन लगातार हुन्छ? तिमी याद बनेर आउँछौ र यो जिन्दगी यादगार हुन्छ। फेरि त्यही याद मुटुमा राख्दा किन तिमीलाई कारागार हुन्छ? धन्यवाद।
त्यही याद मुटुमा राख्दा किन कारागार हुन्छ भन्दै जानुभयो। अब त्यो प्रश्नको जवाफ गौरीसँग माग्ने होला, यताबाट ती प्रश्नका जवाफ नआउलान् सायद। अबको क्रममा आफ्नो रचना वाचनका लागि बहिनी अनुसुईया खनाललाई हार्दिक अनुरोध गर्दछु र तयारी अवस्थामा रहिदिनु हुनका लागि राजबहादुर बुढा जुम्लाबाट हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्दछु।
म तुलसी मेहर माविमा अध्ययनरत कक्षा 5 की छात्रा अनसुयाको तर्फबाट स्वीकार्नुहोस् यो गर्मी मौसममा शीतल अभिवादन। म बालुरी छन्दमा मेरो देश शीर्षकमा लेखिएको कविता वाचन गर्न गइरहेकी छु। मेरो कविता यसरी सुरु हुन्छ। हामी बाल बालिका, हाम्रो मुटु सानो छ, मुटुभित्र देशको माया भने न्यानो छ। देश आमा समान जान्नुपर्छ सबैले, यही हाम्रो गौरव मान्नुपर्छ सबैले। अग्ला अग्ला हिमाल नेपालीको शिर हो, हामी बस्ने घर नि देशकै मुनतिर हो। पहाडका झरना छङछङ गर्दै झरेको, गुराँस फुल्ने पाखाले सुन्दरता झरेको, पहाडको नदीले कुलो नहर चल्छ रे, झलमल्ल बिजुली यसैबाट बल्छ रे।
भिडियो बनाउने होला, गर्नु
फलफुल अनेक पहाडमा फल्दछ, तराईको अन्नले हाम्रो पेट भर्दछ। मलाई मेरो देशको माया धेरै धेरै छ, जहाँसुकै गए नि नेपालकै छाया छ। हिमालदेखि तराई एकै ठाउँ जोडेर बसौँ आफ्नै देशमा जानुहुन्न छोडेर, बसौँ आफ्नै देशमा जानुहुन्न छोडेर। धन्यवाद।
धेरै धन्यवाद बहिनी अनुसुईया खनाललाई।
बसौँ आफ्नै देशमा जानुहुन्न छोडेर देशप्रति समर्पित यो कविताका लागि। अबको क्रममा आफ्नो रचना वाचनका लागि राजबहादुर बुढा जुम्लाबाट हुनुहुन्छ, उहाँलाई अनुरोध गर्दै तयारी अवस्थामा रहिदिनु हुनका लागि सुभाष सजल।
र साहित्य प्रेमी स्रष्टाहरू र हाम्रो अग्रज यहाँलाई नमन गर्न चाहन्छु। म जुम्लाबाट भए पनि हेटौँडामा रहेर अहिले मेरो कर्मस्थल यतै भएको कारणले बेला मौकामा म यहाँ उपस्थित हुन पाउँछु। एकदमै म गर्वदेखि खुसी चाहन्छु हाम्रो सरहरूको सहयोगले। आज छन्द दिवस रहेछ। म छन्द दिवस यति थाहा भएन, छन्द दिवस भए छन्द कोरेर आउनु पर्थ्यो। अब म गजल नै आज वाचन गर्न चाहन्छु। मेरो गजल छ पैसा सम्बन्धी। आज यो दुनियाँ सबै पैसामा चलेको छ। पैसा छ सब छ, पैसा छैन केही छैन। सम्पत्तिमा सबैको हाई हाई, विपत्तिमा कोही छैन दाजुभाइ भन्छ नि। त्यस कारणले मैले पैसा के हो भनेर पैसा सम्बन्धी गजल लेखेको छु। सपना सारा देखाउने कस्तो हो यो पैसा, सपना सारा देखाउने कस्तो हो यो पैसा, विश्वमा अशान्ति ल्याउने कस्तो हो यो पैसा। पुग्ने छैन कहिल्यै पनि जति भए पनि, पुग्ने छैन कहिल्यै पनि जति भए पनि, कमाउन रात दिन धाउने कस्तो हो यो पैसा, सपना सारा देखाउने कस्तो हो यो पैसा। हुनेलाई सधैँ चिन्ता नहुनेलाई पनि, हुनेलाई सधैँ चिन्ता नहुनेलाई पनि, प्रयोगमा कता लाउने कस्तो हो यो पैसा, सपना सारा देखाउने कस्तो हो यो पैसा। असन्तोषका काँडै काँडा दुई दिन बाँचुन्जेली, दुई दिन बाँचुन्जेली, असन्तोषका काँडै काँडा दुई दिन बाँचुन्जेली, नर्कको जित लेखाउने कस्तो हो यो पैसा, विश्वमा अशान्ति साउने कस्तो हो यो पैसा। भोक प्यास नमेटाई आत्मगलानीमा, आत्मगलानीमा, भोक प्यास नमेटाई आत्मगलानीमा, आखिरमा सम्मान पाउने कस्तो हो यो पैसा, सारा सपना सारा देखाउने कस्तो हो यो पैसा। गरिबलाई फिजिकल त धनीलाई मेन्टल, अन्तिम शेर, गरिबलाई फिजिकल त धनीलाई मेन्टल, वेदनाको ढाड सेकाउने कस्तो हो यो पैसा, सपना सारा देखाउने कस्तो हो यो पैसा, विश्वमा अशान्ति ल्याउने कस्तो हो यो पैसा। हस्त, धन्यवाद।
भवानीयम यस विशेष कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, अतिथि लगायत यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज यस गत वर्ष 2080मा प्रकाशित भएका पुस्तकका स्रष्टाहरू सम्मानित हुँदै हुनुहुन्छ। उहाँ सबै स्रष्टाप्रति हार्दिक बधाई ज्ञापन गर्छु र मेरो गजल वाचन गर्छु। गजल वाचन गर्दा केही केही हरफहरूमा जोड दिनलाई दोहोऱ्याउनु पर्ने हुन्छ। उद्घोषकले नदोहोऱ्याइ पढ्नु भन्नुभयो। गीतमा चाहिँ 20 चोटि 25 चोटि एउटै लाइन गायकले पढे, मैले गाएको पनि सुनेको छु। कतिपय कुराहरू उद्घोषकले भने जस्ता पनि हुँदैनन्, दर्शकले चाहे जस्ता पनि हुँदैनन्।
गजलमा दोहोऱ्याउनै पर्यो, एकदम
गजलमा नदोहोऱ्याइकन पढियो भने अलि खल्लो खल्लो हुन्छ जस्तो लाग्छ।
खल्लो हुन्छ।
म गजल नै पढ्छु। गजल यस्तो छ। जति देश भने पनि चोटिरहने भूगोलमा सीमित भयो, जति देश भने पनि चोटिरहने भूगोलमा सीमित भयो, मन्त्रीको त्यो विकास पनि आफ्नै टोलमा सीमित भयो। जति देश भने पनि चोटिरहने भूगोलमा सीमित भयो, मन्त्रीको त्यो विकास पनि आफ्नै टोलमा सीमित भयो। त्यही तागत भए दिमागका ढोका खुल्छन्, त्यही तागत भए दिमागका ढोका खुल्छन्, बुद्धिजीवीका पनि समृद्धि र विकासको योजना पनि खोया झोलमा सीमित भयो। मन्त्रीको त्यो विकास पनि आफ्नै टोलमा सीमित भयो। चितुवाको झल्को आउँथ्यो, चितुवाको झल्को आउँथ्यो, म्याउ गरेर निस्कियो ढाड बङ्ग्याएर। चितुवाको झल्को आउँथ्यो, म्याउ गरेर निस्कियो ढाड बङ्ग्याएर।
संसारमा क्रान्ति भन्नु पनि त्यही जुङ्गाको खोलमा सीमित भयो। मन्त्रीको त्यो विकास पनि आफ्नै टोलमा सीमित भयो। टाउको बोकाको राखेर कुकुरको मासु बेच्ने, टाउको बोकाको राखेर कुकुरको मासु बेच्ने ठाउँमा गएपछि, टाउको बोकाको राखेर कुकुरको मासु बेच्ने ठाउँमा गएपछि बोकाकै मासु टाउको बेच्छु भन्थ्यो, कुकुरकै मोलमा सीमित भयो। मन्त्रीको त्यो विकास पनि आफ्नै टोलमा सीमित भयो। मक्ता छ। शुद्धतामा शङ्का नगर्न आग्रह गर्दै भन्यो, शुद्धतामा शङ्का नगर्न आग्रह गर्दै भन्यो, कहीँ पनि मिसावट छैन। शुद्धतामा शङ्का नगर्न आग्रह गर्दै भन्यो, कहीँ पनि मिसावट छैन। म ठानेर खुब चाखे, म ठानेर खुब चाखे, चाख्नेहरूले चिनीकै घोलमा सीमित भयो। मन्त्रीको त्यो विकास पनि आफ्नै टोलमा सीमित भयो। धन्यवाद।
धन्यवाद सर, मैले खरबहरू नदोहोऱ्याउन भनेको थिएँ। लामा कविताहरूलाई दोहोऱ्याइ दोहोऱ्याइ वाचन गर्दाखेरि सुन्नेलाई पनि अलिक नमजा हुन सक्छ, त्यसकारण मैले त्यो भनेको थिएँ। त्यसैले सरलाई मैले नदोहोऱ्याउन होइन, छोटा रचनाहरू हामीले दोहोऱ्याउन सक्छौँ।
भनेको होइन।
अबको क्रममा म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आँचल साहित्य कलापुञ्जकी अध्यक्ष भावना सापकोटा हामी माझ उपस्थित हुनुहुन्छ, उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अबको क्रममा आफ्नो रचना वाचनका लागि एलिजा ढकाललाई।
हुनुभएका सम्पूर्ण अतिथिगणहरू र उपस्थित साहित्यप्रेमीहरूमा मेरो तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। आज मैले यो हातरतनमा दुई चार लाइन कोरेको हो, यसमा मिलाउन पाएको छैन, तापनि यसमा कुनै अशुद्धि र गल्ती भएको भए माफ गर्नुहोला। मेरो आजको कविताको शीर्षक छ देशको व्यथा। देश अस्वस्थ छ, देश बिरामी छ, देश व्यथै व्यथातिर उन्मुख छ। देश अस्वस्थ छ, देश बिरामी छ, देश व्यथै व्यथातिर उन्मुख छ। किनकि राजनीतिक नसुध्रे हामी सुध्रन्नौँ, राजनीति नसुध्रे हामी सुध्रन्नौँ, हामी नसुध्रे राजनीति सुध्रिन्न। यही कुरालाई मनन गरौँ, यही कुरालाई मनन गरौँ। राजनीति नसुध्रे हामी सुध्रन्नौँ, राजनीति नसुध्रे हामी सुध्रन्नौँ, हामी नसुध्रे राजनीति सुध्रन्न। यही कुरालाई मनन गरौँ, यही कुरालाई मनन गरौँ। हामी बदले युग बदलिन्छ, हामी बदले युग बदलिन्छ, हामी सुध्रे युग सुध्रिन्छ। यसै कुरालाई स्मरण गरौँ, यसै कुरालाई स्मरण गरौँ। विद्वान योग्यहरू साहसी छैन नेपालमा। योग्य विद्वान योग्यहरू साहसी छैन, साहसीहरू योग्य छैन। योग्यहरू साहसी छैन, साहसीहरू योग्य छैन। कस्तो छ नेपालमा विडम्बना। आफ्नोलाई जे जे पनि गर्ने, आफ्नोलाई जे पनि गर्ने, जस्तो पनि गर्ने, यस्तै छ नेपालको विडम्बना, यस्तै छ नेपालको विडम्बना। राजनीति स्वाधीन छैन, नेता धेरै छन् तर सबैलाई समेट्ने नेतृत्व छैन, तर सबैलाई समेट्ने नेतृत्व छैन। देशको अस्वस्थताको ग्रहण मेटाउन, देशको अस्वस्थताको ग्रहण मेटाउन राजनीतिक कोर्स करेक्सनमा ध्यान पुर्याऊ, राजनीतिक कोर्स करेक्सनमा ध्यान पुर्याऊ। जनता।
अर्थ सम्मान 2080 श्री आदर्श पौडेलज्यू, साहित्यकार, हेटौँडा, नेपाल। यहाँले पिसम 2080 सालमा मेकिङ it easy अङ्ग्रेजी निबन्ध सङ्ग्रह प्रकाशन गरी नेपाली साहित्यमा पुर्याउनु भएको योगदानको यस संस्थाले उच्च मूल्याङ्कन गरेको छ। यहाँको योगदानको कदरस्वरूप कृति प्रकाशनार्थ सम्मान 2080 समर्पण गर्न पाउँदा हामी अत्यन्त हर्षित छौँ। यस अवसरमा यहाँको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिका साथै निरन्तर क्रियाशील तथा सक्रिय जीवनको कामना गर्दछौँ।
मनोज पोखरेल, सचिव साहित्य सङ्घ मकवानपुर, नवराज शर्मा तिमल्सिना प्रमुख अतिथि, अग्रज साहित्यकार, डिबी बर्तौला। बाबुलाई धेरै धेरै बधाई साथै सृजनशील साहित्यिक जीवनको शुभकामना। क्रिसु अर्याल पल्लवित पाइलाका क्रिसु अर्याल आज अनुपस्थित हुनुहुन्छ। उहाँको सम्मान लिनका लागि फुपू, उहाँकी फुपू हुनुहुन्छ निर्मला अर्यालज्यू, उहाँलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दै उहाँको कृति रहेको छ पल्लवित पाइला। मैले भाषा अघि पढेँ, भाषा ऐजन ऐजन। क्रम रहेको छ। उहाँलाई धेरै धेरै बधाई साथै समर्पण गरिएको सम्मानपत्र समर्पणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अन्तर्दृष्टि हिन्दी लघुकथा सङ्ग्रह प्रकाशन गर्नुभएका किसन पौडेलज्यू हुनुहुन्छ। उहाँलाई सम्मान समर्पणको क्रम रहेको छ। यसको भाषा पढ्न चाहन्छु। साहित्य सङ्गम मकवानपुर 2044 कृति प्रकाशनार्थ सम्मान 2080 श्री किसन पौडेलज्यू साहित्यकार मकवानपुर नेपाल। यहाँले विषम 2080 सालमा अन्तर्दृष्टि हिन्दी लघुकथा सङ्ग्रह प्रकाशन गरी साहित्यको श्रीवृद्धिमा पुर्याउनु भएको योगदानको यस संस्थाले उच्च मूल्याङ्कन गरेको छ। यहाँको योगदानको कदर स्वरूप कृति प्रकाशनार्थ सम्मान 2080 समर्पण गर्न पाउँदा हामी अत्यन्त हर्षित छौँ। यस अवसरमा यहाँको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिका साथै निरन्तर क्रियाशील तथा सक्रिय जीवनको कामना गर्दछौँ। 8 वैशाख 2081, सचिव मनोज पोखरेल, नवराज शर्मा प्रमुख अतिथि, देवी बर्तौला अध्यक्ष। बैंकिङ क्षेत्रमा बढेका पाइलाहरू कृतिका लागि सम्मान समर्पण गर्ने क्रम रहेको छ। म आदरणीय साहित्य सङ्घ मकवानपुरका सल्लाहकार निमेश निखिल सरलाई अग्रज ऐजन ऐजन रहेको छ। ज्यूलाई सम्मान समर्पण गर्ने अनुत्तरित प्रश्न कथा सङ्ग्रह प्रकाशन गर्नुभएको छ उहाँले 2080 सालमा र यसै कृतिका लागि यो सम्मान समर्पण गर्न लागि हो। भाषा ऐजन ऐजन। उहाँलाई साहित्यिक सृजनशील जीवनको शुभकामना साथै बधाई। अबको क्रममा घुम्दै फिर्दै यात्रा काव्य प्रकाशन गर्नुहुने आदरणीय अग्रज साहित्यकार हुनुहुन्छ जनार्दन खनाल सर, उहाँलाई सम्मान समर्पण गर्ने क्रम रहेको छ। भाषा मैले पढिसकेको छु, ऐजन ऐजन। उहाँलाई धेरै धेरै बधाई साथै सृजनशील साहित्यिक जीवनको शुभकामना। उहाँको उहाँलाई धेरै धेरै बधाई साथै शुभकामना। अबको क्रम रहेको छ अकिञ्चनका हातहरू मुक्तक सङ्ग्रह प्रकाशन गर्नुहुने आदरणीय देवराज खरेलज्यू, उहाँलाई यो सम्मान समर्पण गर्ने क्रम रहेको छ।
आदरणीय यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र सम्मानित हुनुभएका 14 जना पुस्तक प्रकाशित गर्नुभएका 2080 सालमा यहाँ उपस्थित हुनुभएका 14 जना स्रष्टाहरू, साथै अन्य साहित्यानुरागी मित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज छन्द दिवस पनि परेको छ र मैले प्राय छन्दमै लेख्ने गर्छु। मेरो कविताको शीर्षक छ व्यस्तता। भन्छौ भन्न त व्यस्त मस्त रहनु, के व्यस्तता जिन्दगी, व्यस्तै व्यस्त बनेर व्याप्त मनमा खै मस्तमा जिन्दगी। बोल्नेसम्म रहेन फुर्सद भने आराम पाउन्नमा, कामै काम भनेर जीवन गयो आधार पाउन्नमा। जाउँ लाग्छ बहेर बन्धनहरू तोडेर संसारको, गाउँ लाग्छ बिसाई भार मनको केही नयाँ सारको। होला अर्थ र नित्य नित्य यसमै अल्झेर बस्दा पनि, जाला व्यर्थ अमूल्य यो समय नै पर्खेर जाँदा पनि। यो कस्तो मन हो नपुग्छ यसको इच्छा तथा कल्पना, जम्मै प्राप्त छ भन्छ फेरि यसले चाहिन्छ अर्को सदा। यस्तो हालतले कहाँ सबलता आएर फक्रिन्छ र, आत्मा दुर्गम हुन्छ घुम्छ जग यो स्वीकार के हुन्छ र। कस्तो बादलले सुटुक्क मनको पर्दा लगाइदियो, यो देख्दैन अशान्त बन्छ यसमा अज्ञानता जन्मियो। आफ्नै स्वार्थ छ चित्त शुद्ध यसको गाह्रो छ मैलो धुन, यो यात्रा नहुने भए त कसरी सक्छौ विमुक्ता हुन। मैलोमा पनि शुद्ध हुन्छ सजिलै खिल्दैछ त्यो पङ्कज, जस्तो सङ्गत हुन्छ मित्र मनको उद्देश्य होस् उत्तम। व्यस्तै हुन्छु म दिव्यतातिर मुने मेरो हताशा बढोस्, केही पाउन सक्छु यो जगतमा भन्ने इरादा मरोस्। केही पाउन सक्छु यो जगतमा भन्ने इरादा मरोस्। धन्यवाद।
धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, आज यहाँ उपस्थित हुनुभएका अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्मानित हुनुहुने व्यक्तित्व लगायत सम्पूर्ण व्यक्तित्वमा मेरो न्यानो अभिवादन। आज छन्द दिवस रहेछ र यो बारे मलाई थाहा नभएर मैले गद्यमै कविता लेखेँ। आशा गर्दछु केही त्रुटि भएमा हजुरहरूले माफ गरिदिनुहुनेछ।
कविताको शीर्षक रहेको छ म। कविता यस प्रकार रहेको छ। म अर्थात् स्वयं भन्ने बुझिन्छ। वास्तवमा म सर्वनाम मात्र रहेनछ। लामो समयपछि आफ्नो अस्तित्वको पहिचान गर्दा, यो जगतलाई बिर्सिन खोज्दा, समाजबाट टाढिन खोज्दा मैले बुझेँ, म म मात्रै नभई सर्वश्रेष्ठ प्राणी हुँ, जोसँग चेतना, विवेक, लगनशीलता, अठोट, दृढ सङ्कल्प र आफू बाँच्नलाई चाहिने सबै गुण रहेछ। म एक असल मानिस हुँ। म भित्र असीम ज्ञानको भण्डार, मानवता सबै छ। म भित्र काम गर्ने भोक छ। आफ्नो जीवनका हजारौं वसन्तहरू पार गर्न सक्ने, उतार चढावहरू समाधान गर्दै अघि बढ्न सक्ने क्षमता ममा छ। म त्यस्तो प्राणी हुँ जो परिवर्तन र नवारम्भका लागि रक्षक, परिवर्तक दुवै बन्न सक्छु। मेरा अनेकौं रूपहरू छन्। म समर्थक, विद्रोही र मध्यस्थ हुन सक्छु। म कसैको लागि छोरी, बुहारी, दिदी, बहिनी भए तापनि मेरो अस्तित्वको पहिचान मैसँग छ। म संसारको लागि एउटै मानिस भए तापनि किन किन मैले कसैको लागि जीवन अर्पण त्याग गरी आफूलाई मूर्ति झैँ बनाउनु परेको छ? म मानिस हुँ, मेरा बैरीहरू पनि छन्, मसँग अनेक क्षमता पनि छन्। म आफ्नो जीवनका कालखण्डमा जता प्रस्थान गरे पनि आफ्नो अस्तित्वको रक्षा गर्दै जीवनमा प्रगति गरी यो जगतमा परिवर्तन र नवयुगको प्रारम्भ गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद यहाँलाई नवयुगको प्रारम्भका लागि शुभकामना पनि। हामी माझ आञ्चल साहित्य कला पुञ्जकी उपाध्यक्ष निरा शर्मा उपस्थित हुनुहुन्छ। उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र आफ्नो रचना वाचनका लागि ऋषिराम पाण्डे सरलाई हार्दिक अनुरोध गर्दछु।
नियमित साहित्य सन्ध्याका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, उपस्थित सम्पूर्ण आदरणीय साहित्य अनुरागीहरूप्रति मेरो हार्दिक नमन। मलाई खुसी लागेको छ यो साहित्य सङ्गमले प्रत्येक वर्ष यसरी सम्मान कृति प्रकाशन गर्ने स्रष्टाहरूलाई सम्मान गर्दै आएको छ। यो अत्यन्तै हौसला र खुसीको कुरा हो। मेरो लागि पनि यो अत्यन्तै हौसलापूर्ण रहेको छ। अब प्रत्येक वर्ष यस्तै कृतिहरू प्रकाशन गर्ने अवसर प्राप्त भइरहोस् भन्दै म अब यो मेरो आफ्नै कृति, मैले चाहिँ नेपाली लघुकथाहरूलाई हिन्दीमा अनुवाद गरेको थिएँ। हामी साँघुरो दायराबाट अलिकति फराकिलो ठाउँमा पुगौँ भन्ने उद्देश्यले मैले यो हिन्दीमा लेखेको हो, अनुवाद गरेको हो। विश्व साहित्यमा अलिकति थोरै केही नभए नि सानो प्रयास मेरो हो यो। अहिले हिन्दीमा मैले अनुवाद गरेपछि बङ्गला भाषामा पनि अनुवाद हुने क्रम जारी छ। उता आसामबाट आसामेली भाषामा पनि यो अनुवाद हुने क्रम छ। अङ्ग्रेजीमा लगभग अनुवाद भइसकेको छ। हिन्दी भाषामा गर्दाखेरि एउटा फाइदा के हुँदो रहेछ, अलि धेरै ठुलो पाठकहरूमाझ मेरो कृति पुगेको छ। अहिले मलाई यो यहाँहरू समक्ष यो जानकारी दिन पाउँदा मलाई खुसी लागेको छ। मैले त्यही अन्तर्दृष्टिभित्रबाट यो आज यो लघुकथाकै सन्दर्भ भएको हुनाले मेरो कृतिको मेरो अन्तर्दृष्टिभित्र यो हिन्दीमा थियो, मैले यो नेपालीमा एउटा लघुकथा यहाँ वाचन गर्न गइरहेछु। यो लघुकथा आज बिहान थाहा एफएममा पनि बजेको थियो, हाम्रो यो दलित आवाजमा बजेको लघुकथा हो यो। सङ्कीर्ण सोच। हट्टाकट्टा पण्डित हरिप्रसाद जात भात र छुवाछुतप्रति अति नै कट्टर थिए। सानातिना कुरामा पनि नाटीकोटी गर्न खप्पिस। महामारीले गर्दा देशमा धार्मिक कार्यहरू सबै ठप्प भएको थियो। मान्छेहरू अकालमा मरिरहेका थिए। कसरी बाँच्न सकिन्छ होला भन्ने मान्छेहरूलाई एक मात्र त्रास थियो।
पण्डित हरिप्रसादलाई ज्वरो आएको हप्ता दिन भइसकेको थियो। उनी साह्रै चिन्तित देखिन्थे। गुर्जो, बेसार, तातो पानीले ठिक नभएपछि उनको मन आत्तिएको थियो। श्वास फेर्न साह्रै गाह्रो हुन थालेपछि उनले ब्लड टेस्ट गरे, कोरोना पोजिटिभ नै रहेछ। घर परिवार नातागोताहरू नजिक पर्न सबै डराए। उनी तत्काल प्राइभेट अस्पतालमा भर्ना भए। अस्पतालले नै उनको सम्पूर्ण हेरविचार गर्ने जिम्मा लिएर भर्ना गर्यो। तातो पानी, सुप, जाउलो खुवाउने र बाथरुमसम्म लिएर जाने सेवामा एक परिचारिका अहोरात्र खटिन्। पण्डित हरिप्रसाद बिस्तारै तङ्ग्रदै गए। नयाँ जीवन पाएकोमा अत्यन्तै खुसी देखिन्थे। अस्पतालबाट डिस्चार्ज हुने बेला उनले ती परिचारिकालाई आफ्नो नजिकै बोलाएर उनको नाम, थर, ठेगाना सोधे। परिचारिकाले खुसी हुँदै भन्दै थिइन्, मेरो नाम उर्मिला विश्वकर्मा हो बाजे। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद सर। अबको क्रममा आफ्नो रचना वाचनका लागि सम्मानित।
यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा उपस्थित सम्पूर्ण साहित्यकार तथा साहित्य अनुरागी सम्पूर्ण मेरो हार्दिक नमस्कार। आज मकवानपुर जिल्लाकै अग्रणी तथा जेठो संस्था, साधन सम्पन्न संस्थाले चाहिँ नि जुन मलाई सम्मान गर्यो मेरो कृतिको लागि, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र यसले चाहिँ निश्चय पनि अगाडि साहित्यमा अगाडि बढ्नको लागि यसले प्रेरणा अवश्य दिनेछ। मैले यसअघि म चाहिँ नि साधारणतया प्रेरणापरक चाहिँ नि लेखहरू, रचनाहरू लेख्छु। यो मेरो ब्याङ्किङ क्षेत्रमा बढेको पाइला चाहिँ नि आख्यानमा चाहिँ आधारित आत्मकथा थियो। त्योभन्दा अगाडि मैले परिवर्तन जीवन यात्रामा 77-78मा, 77मा पहिलो संस्करण र त्यो धेरै पपुलर भएको हुनाले 78मा अर्को संस्करण पनि निकालेको थिएँ। तर साहित्य सङ्गमले 79देखि मात्रै यो परम्परा चलाएको हुनाले 79मा चाहिँ मैले कुनै किताब लेखिनँ। र अहिले चाहिँ नि एउटा किताब लेखेर, फर्स्ट टाइम लेखेर त्यसलाई अल्छी लागेर थन्काइदिएको थिएँ। त्यो किताबको शीर्षक पनि म भन्छु, मृत्यु अघिको जीवन। त्यो चाहिँ नि 70 वर्ष कटिसकेपछि र मृत्युमा जानु अगाडि सम्मको पिरियडमा के गर्नुपर्छ भन्ने चाहिँ नि प्रेरणादायी किताब हो। त्यो अल्छी लागेर त्यत्तिकै थन्केर बसिरहेको थियो। अब यो सम्मानले चाहिँ नि केही जाँगर थपेर मेबी 81मा चाहिँ त्यो किताब प्रकाशन हुन सक्छ। र आज रचनाको कुरा गर्दाखेरि यो एउटा कविता यहाँ केही बालबच्चा, बालबालिका, खास गरेर स्कुल र मास्टर्ससम्म पढ्ने विद्यार्थीहरूको लागि चाहिँ मैले प्रेरणा मिलोस् भनेर चाहिँ नि यहाँ लेखेको छु। हालसालै लेखेको हो, एकदम साधारण भाषामा छ। कविताको शीर्षक छ सपना आफ्नो साकार बनाऊ। उमेर तिम्रो पढ्ने अहिले, यताउताबाट ध्यान हटाऊ, सफा सुग्घर बस्ने गर, थोरै तिमी खेलमा रमाऊ, बुझेर पाठ पढ्ने गर, किन कसरी भन्ने गर, पढेर मात्र सम्झन गाह्रो, लेखी लेखी मनमा बसाऊ, विषय जे राम्रो लाग्यो 10 पछि त्यसैमा जाऊ, किन कसरी खोज्न नछाड, सन्दर्भ पुस्तक पाठमा रमाऊ, 12 पछि स्नातक पढ्ने लक्ष्य जीवनको सुन्दर बनाऊ, मनमा जिज्ञासा र प्रश्नका साथ बौद्धिक ज्ञानीको निकट जाऊ। मास्टर पढ्ने बेला जब सफ्ट स्किल सिक्ने तब लक्ष्यमा बढ्ने क्षमता बढाऊ, सपना आफ्नो साकार बनाऊ। धन्यवाद।
वाचनका लागि आजका सम्मानित स्रष्टा समीर पाखरिनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
342औँ नियमित साहित्य सङ्घका सभापति महोदय, प्रमुख अतिथि लगायत सम्मानित स्रष्टा महानुभावहरू उपस्थित सम्पूर्णमा न्यानो अभिवादन। र भन्नुपर्दा यो 79देखि नै यो परम्पराको थालनी भएको रहेछ, साह्रै खुसीको कुरो हो। सबै स्रष्टाहरूको, सबै लेखकहरूको किताबहरू तपाईँको विमोचन हुँदैन, पुरस्कृत हुँदैन र चर्चा परिचर्चा पनि हुँदैन। र यसले कति लेखे लेखेनन् स्वतः चाहिँ एउटा ओझेलमा पर्ने अवस्था हुन्छ। तर सङ्गमले यो जुन परम्पराको थालनी गर्नुभएको छ, यो साह्रै सराहनीय कार्य छ। यसले लेखकलाई, कृतिकारलाई चाहिँ लेख्ने, थप लेख्दै जाने ऊर्जा प्रदान गरेको छ। र म चाहिँ मेरो कथा सङ्ग्रह मुक्तक प्रश्नको चाहिँ सम्मान भएकोमा म सङ्घप्रति हार्दिक आभार प्रकट गर्दै म एउटा मुक्तक वाचन गर्छु। मुक्तक यस प्रकार छ। विश्वास सङ्कटमा परेपछि बल्ल कसम खान्छ मान्छे। विश्वास सङ्कटमा परेपछि बल्ल कसम खान्छ मान्छे। कोसिस सबै फेल भएपछि बल्ल हार मान्छ मान्छे। विश्वास सङ्कटमा परेपछि बल्ल कसम खान्छ मान्छे। कोसिस सबै फेल भएपछि बल्ल हार मान्छ मान्छे। शक्ति र पद्म भइन्जेल छ, भइन्जेल सबैको हाई उसलाई। शक्ति र पद्म भइन्जेल सबैको हाई हाई उनलाई। पदच्युत पतन भएपछि बल्ल, पदच्युत पतन भएपछि बल्ल आफूलाई एक्लो ठान्छ मान्छे। पदच्युत पतन भएपछि बल्ल आफूलाई एक्लो ठान्छ मान्छे। धन्यवाद।
धेरै धेरै धन्यवाद सर। अबको क्रममा आफ्नो रचना वाचनका लागि आज सम्मानित स्रष्टा देवराज खरेल सरलाई हार्दिक अनुरोध गर्दछु। अब आफ्नो रचना वाचनका लागि सम्मानित स्रष्टा श्याम प्रसाद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका प्रमुख अतिथि, आजको कार्यक्रममा उपस्थित हुनुभएका कृतिकारज्यूहरू र सम्पूर्ण उपस्थित साहित्यकार मित्रहरूमा म मेरो व्यक्तिगत तर्फबाट न्यानो हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म आज अत्यन्तै अनुग्रहित भएको छु। वास्तवमा मलाई धेरै चाहिँ हौसला भएको छ। जुन किसिमले म आज यो कृतिकारको रूपमा म सम्मानित हुने मैले अवसर पाएँ, म आयोजकलाई म धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म आज मैले चाहिँ सानो एउटा लघुकथा छ, लघुकथा म वाचन गर्न गइरहेछु। लघुकथाको शीर्षक छ विश्वासघात। डाक्टर साहेब, तपाईँको गुणको अनुगृहित हुन चाहन्छु भनी हिजो भनेको थिएँ, तर म अनुगृहित हुन चाहन्न। तपाईँको गुण तपाईँ नै फिर्ता लिनुहोस् अनि हिजो दिएको सम्पूर्ण हार्दिक आभार फिर्ता लिन चाहन्छु। अस्पतालभित्र डाक्टरको अगाडि उभिँदै एक व्यक्तिले आक्रोश हुँदै भन्यो, तपाईँ किन यति बिघ्न रिसाउनु भएको? तपाईँ जन्मजात अन्धो हुनुहुन्थ्यो। मैले शल्यक्रिया गरेर यति धेरै सुन्दर संसार देखाइदिएँ, अनि मैले के अपराध गरेर?
तपाईँले हिजो मात्र होइन, अहिले पनि झुटो कुरा गरिरहनु भएको छ। तपाईँले मलाई विश्वासघात गर्नुभयो। भन्नुहोस्, मैले कसरी विश्वासघात गरेँ? डाक्टर साहेब, तपाईँले शल्यक्रिया गरेर सुन्दर संसार देखाइदिन्छु भन्नुभएको होइन? डाक्टरले आश्चर्य मान्दै भन्यो, हो मैले भनेको थिएँ, किन देख्नु भएन र? हो मैले देखेँ, तर तपाईँले भन्नुभएको जस्तो सुन्दर संसार कहीँ देखिनँ। यहाँ त मैले विकृत राजनीतिक, सामाजिक, धार्मिक, सांस्कृतिक अवस्थाको विकृतिको चाहिँ सगरमाथा देखेँ। म यो हेर्न सक्दिनँ, मलाई फेरि पहिले जस्तै अन्ध बनाइदिनुहोस् डाक्टर साहेब। धन्यवाद।
मुक्तक यस प्रकार छ। खाँदै गर्दा चिनी पनि पिरो भएपछि, खाँदै गर्दा चिनी पनि पिरो भएपछि के गर्नु खोर्सानी नि जिरो भएपछि, खाँदै गर्दा चिनी पनि पिरो भएपछि के गर्नु खोर्सानी पनि जिरो भएपछि, फिल्म खेल्नेहरू त कति पो छन् हजुर, फिल्म खेल्नेहरू त कति पो छन् हजुर, के गर्नु त्यो मोटो भिलेन नै हिरो भएपछि, खाँदै गर्दा चिनी पनि पिरो भएपछि। मैले आज एउटा मात्र मुक्तक लिएर आएको छु। धन्यवाद।
धन्यवाद। हाम्रो भवानी तिमल्सिना बहिनी नै भनौँ उहाँलाई। सर्वप्रथम त आजको यो 342औँ नियमित साहित्य सन्ध्या कार्यक्रम मार्फत स्रष्टा सम्मान कार्यक्रममा यहाँहरूले मलाई सम्मान गरिदिनु भएकोमा यहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। र मन्तव्य चाहिँ नराखौँ होला, मन्तव्य राख्यो भने गाली खाइन्छ, नेता पो भएछ क्या भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि गाली खानुभन्दा पनि म आफ्नो बात एउटा छोटो कविता यसो मोबाइलमा हेरेको एउटा रहेछ, त्यही भन्छु अनि जान्छु भनेर। अहिले एउटा ट्रेन्ड बसेको छ, के कस्तो ट्रेन्ड बसेको छ भने कसैको जन्ममिति अनि त्यसपछि ह्याप्पी एनिभर्सरी के के भन्छ त्यो नोटबुक गर्ने, अनि त्यसपछि अघि एकजना भाइले मुक्त भन्नुभएको थियो चाकरीको सिलसिलाको, त्यो चाहिँ ठ्याक्क अनि सरप्राइज केक बोक्ने अनि जाने, त्यस्तो खालको चाकरी चल्या। अनि म चाहिँ त्यस्तोमा नजाने। अनि एक दिन एकजना साथीले भन्नुभयो, तँलाई त फलानु नेताले त एकदम टुप्पिएको भन्नुभएको भन्नुभयो। ठिकै छ, त्यसो एउटा कवितै लेखिदिउँ त होला भनेर कविता लेखेर उहाँको म्यासेन्जरमा हाल्ने, अनि फेरि अझ बढी टुप्पिएको भन्छ कि भनेर फेसबुकमै हाल्ने। त्यही सिलसिलामा एउटा सानो कविता लेखेको थिएँ। कविता यस्तो छ: तिम्रा लागि सरप्राइज केकहरू बोक्नुपर्ने बोकिन र टुप्पिए। तिम्रा लागि सरप्राइज केकहरू बोक्नुपर्ने बोकिन र टुप्पिए। तिम्रा अनावश्यक हुकुमहरू मान्नुपर्ने मानिन र टुप्पिए। हिजो तिमीलाई आदर्श ठानेर मलिन हुन्थे मेरा स्वरहरू, हिजो तिमीलाई आदर्श ठानेर मलिन हुन्थे मेरा स्वरहरू, आज थाहा भयो मैले मानेको आदर्श तिमी होइनौ, त्यसैले स्वर ठुलो गरेर टुप्पिए। म निर्धक्क भन्न सक्छु, म निर्धक्क भन्न सक्छु तिमीसँग प्रतिस्पर्धा गर्न तयार छन् मेरा विश्वासहरू। तिमी डराइरहेछौ किनकि तिम्रा हैसियतहरूले तिमीलाई नै गिज्याइरहेको छ। त्यही कुरा तिमी माथि औँल्याएर टुप्पिए। तिमी सर्वमान्य हुने कुनै ल्याकत राख्दैनौ, तिमी सर्वमान्य हुने कुनै ल्याकत राख्दैनौ, त्यही भएर धोकाको भर्याङ हाल्छौ अनि उक्लिन्छौ। मेरा आक्रोशका आरीहरूले तिम्रा भर्याङका खुड्किलाहरू काट्यो भने यस्तै यस्तै प्रश्नहरू गरेर टुप्पिए। हो, म टुप्पिएकै हो। यसै गरी तिम्रा लागि धेरै टुप्पिन मन छ। कुनै दिन तिम्रो अस्तित्व नासिने गरी टुप्पिए भने आजको दिनहरू सम्झनु अनि फेरि भन्नु यो टुप्पिएको मान्छे। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। कहिलेकाहीँ आफ्नो स्वाभिमान जोगाउनका लागि पनि टुप्पिनुपर्ने हुन्छ।
आजको यस कार्यक्रमका अध्यक्ष तथा साहित्य सङ्गम मकवानपुरका अध्यक्षज्यू, साहित्य सङ्गम मकवानपुरसँग आबद्ध हुनुभएका तमाम मित्रहरू, आबद्ध नहुनुभएका तर साहित्यानुरागी रहनुभएका साथीहरू, अध्यक्षज्यूहरू, अरू मित्रहरू र यसमा रुचि राखेर निरन्तर साहित्य सङ्गमको कार्यक्रममा उपस्थित भएर आफ्ना रचनाहरू सुन्ने, सुनाउने, अरूका रचना सुन्ने, राय सल्लाह दिने, सुझाव दिने र पुस्तकहरू प्रकाशित गर्ने अथवा चर्चा गरिदिने जुन महानुभावहरूमध्ये धेरैजना यहाँ आउनुभएको छ, उहाँहरू सबैप्रति हार्दिक नमस्कार गर्छु। धेरै कुरा साथीहरूले अगाडि नै भनिसक्नुभयो। मलाई सबभन्दा ठुलो कुरा आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन राखेकोमा नै सबभन्दा ठुलो गौरवको विषय हो। किनभने म मात्रै होइन, मभन्दा कैयौँ अग्रजहरू, कैयौँ योग्य मान्छेहरू, कैयौँ अत्यन्त सम्मान गर्न योग्य स्रष्टाहरू र साहित्यिक मित्रहरू यहाँ हुनुहुन्छ। उहाँहरूको अगाडि म जस्तो मान्छे, म त सामान्य मान्छेलाई, म त्यति साह्रो धेरै लेखेर चर्चित भएको मान्छे पनि होइन, त्यस्तो मान्छेलाई प्रमुख अतिथि बनाएर र प्रमुख भूमिका जिम्मेवारी दिनुभएको छ, त्यसको निम्ति साहित्य सङ्घलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि साहित्य सङ्गम मकवानपुरले निरन्तर रूपमा राष्ट्रिय स्तरका साहित्यकारहरू, साहित्यिक अग्रजहरू, व्यक्तित्वहरूबाट विभिन्न खालका प्रेरणादायी कार्यक्रमहरू हुनेछन्, साहित्यिक कृतिहरू प्रकाशित हुनेछन्, अरू नयाँ कृतिहरू हामी सबैको अगाडि आउनेछन्। जस्तै आज हाम्रो अगाडि पुलिन बहादुर पन्तजी आउनु भएको छ, उहाँ पनि कृतिकार नै हो, कृति आउँदैछ होला, अब हामीले पढ्न किन्न पाउँला। अनि अरू पनि थुप्रै साथीहरू हुनुहुन्छ, उहाँहरूले कृति त ल्याउनु भएको छैन, तर कृति प्रकाशित भएको छ भनेर त्यहाँ छापिएछ।
वाट्सएपमा पठाइदिनु है, नम्बर दिन्छु म।
अब हामीले सबैले पाउँला भन्ने पनि आशा गरौँ। यो सबै थोकको आशा गर्दै र मकवानपुर जिल्ला चाहिँ त्यहाँमाथि साहित्य सङ्घ मकवानपुरको
नम्बर होला, त्यो किताबमा छैन,
नम्बर हुनुपर्ने हो सर।
अग्रगमनमा, अग्रगामी क्रियाकलापमा हाम्रा
किताबमा छैन। तपाईँको
किताब कता?
रचनाहरू, कृतिहरू, जनताका साहित्यिक कुराहरू प्रकाशमा आउनेछन् र हामी थाहा पाउनेछौँ, प्रेरित हुनेछौँ भन्ने अपेक्षा राखेको छु।
पठाइदिनु ल नम्बर।
साथै आजको यस कार्यक्रममा यति अबेलासम्म पनि कुनै उपलब्धि बिना, व्यक्तिगत उपलब्धि बिना भने है मैले नभनिकन पनि यो कृतिहरूकै विषयमा परिचर्चा गरेर हामी सबै बिदा हुन लागेका छौँ। यो अवसरमा सबैलाई नववर्ष 2080 को शुभकामना दिँदै म यहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हवस्, नमस्कार।
342औं साहित्य सन्ध्या तथा यस कृति प्रकाशन सम्मान समारोहका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि अग्रज साहित्यकार पत्रकार आदरणीय नवराज शर्माज्यू, आज सम्मानित हुनुहुने विभिन्न विधाका पुस्तकका लेखक महानुभावहरू, कार्यक्रममा उपस्थित विभिन्न सङ्घ संस्थाका प्रमुख प्रतिनिधि, त्यसै गरी पत्रकार, साहित्यकार, साहित्यप्रेमी सम्पूर्ण महानुभावहरू, निश्चय नै साहित्य सङ्घ मकवानपुर भनेको मकवानपुर जिल्लाको एउटा जेठो संस्था हो र यो संस्थाले नियमित रूपमा 2057 सालदेखि नियमित रूपमा एकाध अपवाद छोड्ने हो भने हरेक महिनाको दोस्रो शनिबार आफ्नो नियमित कार्यक्रम सञ्चालन गर्दै आएको छ। त्यसै गरी नियमित कार्यक्रमका अतिरिक्त पनि विभिन्न समयमा विभिन्न खालका थप विशेष कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। र यसै कडीमा आज नियमित 342औं साहित्य सन्ध्यासँग 2080 सालभित्र यस जिल्लाभित्र रहेर कृति प्रकाशन गर्ने स्रष्टाहरूलाई यो संस्थाले आज सम्मान गरेको छ। यो क्रम गत वर्षदेखि सुरु भएको हो र आज सम्मानित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक बधाई ज्ञापन गर्दछु। त्यसै गरी यहाँहरूको कलम आगामी दिनमा पनि अझ उत्साहका साथ चलिरहोस्। तपाईँहरू मार्फत यस जिल्लामा रहेका अन्य लेखकहरूलाई पनि कृतिहरू लेख्ने, प्रकाशन गर्ने प्रेरणा मिलोस्। भाषा साहित्यका क्षेत्रमा हाम्रो जिल्लालाई निरन्तर अगाडि बढाउन हामी सबै लागि परौँ भन्ने आग्रह र शुभकामना पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। मलाई अब केही कुरा चाहिँ के भन्नु मन लाग्छ भनेदेखि अब हामी सबैसँग समय अलिक कम कमै छ। त्यस कारणले गर्दाखेरि हामीले कार्यक्रमहरू गर्दाखेरि अलिकति छरितो बनाउनु पर्ने चाहिँ मैले देखेको छु। र यो कुरा मैले पटक पटक उठाउने पनि गरेको छु विभिन्न संस्थामा। अब यहाँ एकै ठाउँमा चाहिँ 3-3 घन्टा 4-4 घन्टा बस्न गाह्रै हुन्छ होइन। हामी पनि अब व्यस्त मान्छे छौँ, विभिन्न कामहरू हुन्छौँ। त्यस कारणले कुनै पनि संस्थाले कार्यक्रम गर्दा म के आग्रह गर्छु भने हामी पनि त्यस्तै गर्छौँ, सकेसम्म 1 घन्टा र बढीमा 1.5 घन्टामा टुङ्ग्याउने हिसाबले कार्यक्रमहरू हामीले गर्न सक्यौँ भने त्यो ठिक हुन्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि अब यहाँ आउने जति हामी सबैले चाहिँ कविता पढ्नै पर्ने, रचना वाचन गर्नै पर्ने भन्ने पनि भएन। आज पनि हामीले केही 2-3 जना चाहिँ कविहरूलाई सुरुमा रचना वाचन गर्न दिएर सम्मानित स्रष्टाहरूलाई जोड्न सकेको भए अझ छरितो हुन्थ्यो कि कार्यक्रम भन्ने मलाई लागेको हो। मेरो विचारसँग यहाँहरू सहमत हुनैपर्छ भन्ने छैन, तर मलाई चाहिँ त्यस्तो लाग्छ। म बाहिरका कार्यक्रमहरूतिर जाँदाखेरि एकदम ट्याक्कै भयङ्कर ठुलो ब्यानरको कार्यक्रम हुन्छ, तर 1 घन्टाभित्र ट्याक्कै सिद्ध्याउँछन् उनीहरूले। त्यो आसन ग्रहणको लम्बे तान पनि हुँदैन त्यहाँ, हेर्नुहोस् होइन। अनिखेरि जो जो भूमिकावाला मान्छे हुन् उहाँहरूले आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ र सर्टकटमा कार्यक्रम टुङ्ग्याउने गरिन्छ। त्यस कारणले त्यो अभ्यास हामी पनि गरौँ। हामी पनि अब भनौँ न एउटा सिङ्गो देशकै राजधानी भएको प्रदेशको पनि राजधानीमा छौँ। त्यस कारणले हामीले समयलाई अलिकति ख्याल गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। म साहित्य सङ्घ मकवानपुरको सल्लाहकार पनि भएकोले यो सल्लाह पनि राखेँ। यो साहित्य सङ्घलाई मात्रै होइन, यहाँ अन्य विभिन्न संस्थाका चाहिँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूसम्म पनि मेरो सल्लाह पुगोस् भन्ने अनुरोध हो। यिनै कुराहरू राख्दै यहाँ मलाई मन्तव्य राख्ने अवसर दिनुभयो। म साहित्य सङ्घलाई हार्दिक धन्यवाद दिन्छु र आज सम्मानित स्रष्टाहरूलाई पुनः हार्दिक बधाई ज्ञापन गर्दै यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छु। धन्यवाद।
कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चासीन अन्य अतिथिज्यूहरू, मञ्चाभिमुख अतिथिज्यूहरू र म सँगसँगै सम्मानित व्यक्तित्वहरू सबैमा मेरो नमस्कार। मलाई खुसी लागेको छ। किन खुसी लागेको छ भने यो पुरस्कार सम्मान वितरण गर्दा अथवा समर्पण गर्दाखेरि वैचारिक आस्था यी सब कुराहरू उठाउने गरिन्छ क्या बेला बेलामा। कुनै कुनै धेरै संस्थाले यस्तो काम गर्छ, तर यो संस्थाले आज बराबर सबै संस्थाहरूलाई एकनास यहाँ उभ्याएर सम्मान गरेको छ। म यसको लागि म यो संस्थाका अध्यक्ष लगायत यो परिकल्पना गर्ने परिकल्पनाकारहरू सबैलाई सेल्युट गर्न चाहन्छु। यो म यो आस्थाभन्दा, यो सिर्जना आस्थाभन्दा माथि हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे मैले गरेको छु म भन्दिनँ। मातृभूमि साहित्य समाज, साहित्य सङ्गम, यी सबै सबै पहिले पहिले अलग अलग विभिन्न संस्था एक ठाउँमा बसेर कहिले कार्यक्रम गर्दैन थिए। अब त्यस्तो अवस्था थियो। त्यसलाई चिरेर म अब त्यो संस्थामा नेतृत्वमा आएपछि, अध्यक्ष भएपछि मैले संस्थासँग एक भएर काम गर्नुपर्छ, यो आस्थाभन्दा माथि उठ्नुपर्छ। सिर्जना भनेको त धेरै माथिल्लो तहको हो नि, भनेर सुरुवात गरेको थिएँ। त्यो मलाई असाध्यै खुसी लागेको छ। यस बारेमा तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। संस्थाको खर्च पनि लाग्छ, तैपनि सम्झेर हामीलाई सम्मान गर्नुभयो। फेरि पनि तपाईँलाई धन्यवाद। र आज छन्द दिवस हो। मैले छन्द कविता बोकेर आइनँ, जति कण्ठ गर्न सक्छु, सुनाउन सक्छु सुनाउँछु म। छन्द यसको छन्द यसको नाम हो हेटौँडा। शार्दुल विक्रीडित छन्दमा छ यो। म गाउने कला मसँग छैन। कविता यस्तो छ। म हेटौँडाको माटोमा यसरी भिजेको छु कि के भन्ने, अब त्यसरी भिजेको छु, त्यसै फलस्वरूप मैले कविता सिर्जना गरेको हुँ। यो सिर्जना हाम्रो खनाल सरलाई खुब मनपर्छ। म जति सम्झन्छु, जति कण्ठ गर्न सक्छु त्यति सुनाउँछु म। हेटौँडा नभमा रमेर तनयो बाँचिरहेको छु म, यसको सुन्दरता पिएर मनमा नाचिरहेको छु म। माटो भन्छ नजा नजा अब नजा, तर्केर अन्तै नजा, जा जा जान त जा, अरू कहीँ कतै पाइन्न यस्तो मजा। मैले हाँस्न सिकेँ यही नगरमा, आँसु सुके तापनि, मैले बाँच्न सिकेँ यही नगरमा, आफू दुखे तापनि। बाबाको रूप देख्छु दुःखहरूमा, आँसु बगेको भल, आमाको रूप देख्छु राप्ती तटमा, सँगै बगेको जल। आमाको रूप देख्छु राप्ती तटमा, सँगै बगेको जल, सँगै बगेको जल। धन्यवाद।
समापन गरिदिनु हुनका लागि साहित्य सङ्घ मकवानपुरका अध्यक्ष डिबी बर्तौला साथै आजका सभाध्यक्ष, कार्यक्रमका अध्यक्ष डिबी बर्तौलालाई हार्दिक अनुरोध।
कार्यक्रममा आतिथ्यता ग्रहण गर्नुहुने साहित्य सङ्घ मकवानपुरका सल्लाहकार द्वय निमेश निखिलज्यू, श्यामकुमार बानियाज्यू, त्यसैगरी आजको कार्यक्रममा 2080 सालमा आफूले लेखेका रचनाहरूलाई लिपिबद्ध गर्दै कृतिका रूपमा प्रकाशन गर्नुहुने आदरणीय सम्मानित सम्पूर्ण स्रष्टाहरू र हाम्रो कार्यक्रमलाई महत्त्वका साथ हेरेर कार्यक्रम स्थलमा आउनुहुने तपाईँ अग्रज, समकालीन र अनुज पुस्ताहरूमा साहित्य सङ्घ मकवानपुरको तर्फबाट न्यानो अभिवादन। साहित्य सङ्घ मकवानपुर 2044 सालमा स्थापित भई आजसम्म आउने क्रममा थुप्रै आरोह अवरोहहरू पार गर्दै यहाँसम्म आइपुगेको छ र हामीले पटक पटक विभिन्न मञ्चबाट हामी जेठो संस्था हौँ, हामी अभिभावक संस्था हौँ भनिरहँदाखेरि हामीले अभिभावक हुनुको अनुभूति पनि सम्पूर्ण मकवानपुरी स्रष्टाहरूलाई दिलाउनु पर्छ भन्ने अनुभूतिका साथ यो 2078 सालदेखि जतिखेर अनिता न्यौपाने अध्यक्ष हुनुहुन्थ्यो उहाँको कार्यकालबाट सुरु भएको हो। सुदर्शन सरको कृति 2077 सालमा प्रकाशित भएकोले 78 देखि प्रकाशित हुने कृतिलाई हामीले सम्मान गर्दै आएका छौँ र यो तेस्रो पटक हामीले मकवानपुरमा कृति प्रकाशन गर्ने स्रष्टाहरूलाई सम्मान गर्ने जमर्को गरेका छौँ। अझ यो संस्था विशेष गरी रचना वाचनको हिसाबले एउटा सम्पूर्ण स्रष्टाहरूको लागि वाचन गर्ने महत्त्वपूर्ण थलो भएकोले पनि हामी यो आफ्नो हो भन्ने अनुभूति दिलाउनका निम्ति पनि नियमित सन्ध्यामा चाहिँ थुप्रै स्रष्टाहरू र रचना वाचन गर्न चाहनेहरूलाई पनि उहाँहरूलाई स्थान दिइरहेको अवस्था पनि छ। र यो सम्मानले पक्कै पनि स्रष्टाहरूमा आगामी दिनमा अर्को कृति प्रकाशन गर्ने एक किसिमको उत्साह पनि पैदा गर्दछ भन्ने हामीले विश्वास लिएका छौँ। र त्यसै गरी म अलिकति कुरा गर्न चाहन्छु। साहित्य सङ्घ मकवानपुर भाद्र 23 गते हाम्रो कार्यकाल सुरु भएदेखि हामीले भवन भयो, जग्गा भयो, तर कार्यक्रमहरू सञ्चालन गर्नका निम्ति, साहित्यिक गतिविधिहरू सञ्चालन गर्नका निम्ति केही आर्थिक फन्डहरू चाहिँ आवश्यकता हुने रहेछ। जसले पुरस्कार स्थापना गर्नुभयो उहाँहरूको पुरस्कारको अक्षयकोषले पुरस्कार मात्रै दिन पुग्ने र अन्य गतिविधिहरू सिर्जना कार्यक्रमहरू गर्न र नियमित सन्ध्या गर्न पनि खर्चमा समस्याहरू आउने र जहिले पनि संस्थामा नेतृत्व गर्ने व्यक्तिहरूलाई समस्या आइपर्ने अवस्थाको जुन अभाव र त्यो अवस्थाहरूलाई चाहिँ अन्त्य गर्दै आगामी दिनका अध्यक्षहरूले शिर ठाडो पारेर कार्यक्रमलाई अगाडि बढाउन सक्नुपर्दछ भन्ने विश्वासका साथ हामीले अक्षयकोष निर्माण अभियानलाई जोड्यौँ र अहिले साईराम बचत तथा ऋण सहकारी संस्थामा हामीले 4,50,000को अक्षयकोष निर्माण गरिसकेका छौँ र यो क्रम जारी छ। मलाई लाग्छ अझ यो वृद्धि हुने अवस्था सिर्जना भइरहेको छ। जहिले पनि विधानमा देखा परेका केही कुराहरूमा उल्झनहरू आइरहने समस्याहरू भइरहेको छ। त्यसलाई पनि विधान संशोधनका निम्ति ऋषि केबी सरसहित हामी छलफलमा रहिरहेका छौँ। मलाई लाग्छ वैशाखको अन्तसम्म यस विषयमा पनि केही टुङ्गो लाग्न सक्छ। आदरणीय सल्लाहकारज्यूहरूसँग सहित छलफलमा विधान संशोधनतर्फ पनि हामी लाग्नुपर्छ भनेर निरन्तर यसमा केन्द्रित भइरहेका छौँ र अलिकति हामी पदाधिकारी साथीहरू बिचमा छलफल भइरहेको छ र सल्लाहकारज्यूहरूसँग पनि छलफल गर्दै संस्थापक अध्यक्षज्यूको बारेमा पनि केही गर्न सकिन्छ कि भन्ने पनि सोच आइरहेको छ र 10 नम्बर वडासँगको र आदर्श टोल विकास संस्थासँग पनि छलफल गरेर खेमबानियाका विषयमा पनि केही गर्न सकिन्छ कि भन्ने विषयतर्फ पनि हामी अलिअलि विचार चाहिँ उत्पन्न गर्दैछौँ र विचार जन्मेपछि मलाई लाग्छ व्यवहारमा लगाउन पनि सजिलो हुन्छ होला। यसरी हामी निरन्तर सङ्गमको दिगो विकासका निम्ति लागिरहेका छौँ। कार्यकाल प्राप्त गर्नु मात्रै ठुलो कुरो होइन, यसलाई आर्थिक रूपले बलियो बनाउनु पनि महत्त्वपूर्ण कुरा हो भन्ने मलाई चाहिँ विश्वास छ। काममा विश्वास गरेपछि सफलता मिल्छ भन्ने मलाई लाग्छ। आजको यो कार्यक्रम सञ्चालन गर्ने क्रममा ब्यानरदेखि लिएर आजको सम्मान पत्र, विविध खर्च व्यवस्थापन गर्नका निम्ति हेटौँडा 18 निवासी लक्ष्मण भुजेलज्यूले रु 5000 सहयोग गर्नुभएको छ र यसलाई कोअर्डिनेसन गर्नका निम्ति हामीलाई राजुराम राउतज्यूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँहरू दुवैजनालाई विशेष धन्यवाद दिन चाहन्छु र लामो समयपछि हामीलाई माया गरेर रामकुमार दाजु आउनु भएको छ, उहाँलाई पनि म विशेष धन्यवाद। र विभिन्न अग्रज साहित्यकारहरूको भेटघाट, उहाँहरूलाई सम्झने, उहाँहरू भटा पुग्ने र उहाँहरूका विचारहरू सुन्ने काममा पनि हाम्रो कार्य समितिका पदाधिकारी साथीहरू दौडिरहेका छौँ, भेटिरहेका छौँ र उहाँहरू सँगसँगै रहेर अझ यो साहित्य सङ्गमलाई तपाईँहरूको माया र सद्भाव चाहिन्छ भन्ने कुरामा हामी लागिरहेका छौँ। लाग्दा लाग्दै पनि कहिलेकाहीँ मनहरू दुख्ने कुराहरू पनि भएका छन्। त्यो दुख्दा दुख्दै पनि हामी फेरि विश्वासका साथ उहाँहरूसँग अगाडि बढिरहेका छौँ। त्यसैगरी समीर पाखरिनज्यूले अहिले मलाई कानमा आएर एउटा सानै भए पनि पुरस्कार स्थापना गर्नु पर्यो, घोषणा गर्नुपर्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। मैले घोषणा गर्ने बित्तिकै पनि कतिपय कुरो नहुन सक्छ। यो चाहिँ म एक्लैले बोल्ने कुरा होइन, कार्य समितिको बैठकमा यो कुरा लगेर सल्लाहकारज्यूहरूसहित छलफल गरेर यहाँको कुरालाई हामी सम्बोधन गर्नेछौँ भन्ने कुरा पनि जोडेँ। त्यसैले गणेश कुमार तिमल्सिनाज्यूले हार्न नसक्ने मान्छे म कृति 50 प्रति चाहिँ म साहित्य सङ्गमलाई उपलब्ध गराउँछु र त्यसको बिक्री वितरणबाट सङ्गमलाई आवश्यक पर्दा खर्च गर्न सकिन्छ भन्नुभएको छ।
चिनी नभएको यता
यहाँहरू दुवैजनालाई विशेष धन्यवाद दिन चाहन्छु।
चिनी भएको
यो कार्यक्रममा निरन्तर सहयोग गर्नुहुने कार्य समितिका सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। निरन्तर सल्लाहमा हामीलाई सकारात्मक ढङ्गबाट अगाडि बढ्न र प्रेरणा दिनुहुने आदरणीय निमेश निखिल, श्यामकुमार बानियाज्यूलाई पनि विशेष धन्यवाद दिँदै प्रमुख आतिथ्यताको भूमिका निर्वाह गरिदिनुहुने नवराज तिमल्सिनाज्यूलाई पनि विशेष धन्यवाद दिँदै यहाँहरूले आफ्नो महत्त्वपूर्ण समय हामीले कार्यक्रम सुरु गरेदेखि यहाँले सुनिरहनुभयो, यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ।
नभएको है, चिनी छैन। निकाल्नु छ चिनी नभएको
र नयाँ पुस्ताका केही व्यक्तिहरू पनि आउनु भएको जस्तो लागेको थियो, उहाँहरूलाई पनि निरन्तर यो कार्यक्रममा जोडिनका निम्ति आग्रह गर्दै आगामी दिनमा यहाँहरूकै सल्लाह सुझावलाई आत्मसात गर्दै सकारात्मक निर्णयहरूका साथ साहित्य सङ्घ मकवानपुर निरन्तर अगाडि बढ्ने कुरामा यहाँलाई विश्वास दिलाउन चाहन्छु र छन्द दिवसको सम्पूर्णमा शुभकामना व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु।
नभएको कालो नभएको है।
धन्यवाद, नमस्कार।
यहाँ पनि आइदिनु।